म एक नारी, यति नै काफी छ मेरो परिचय। एक छोरा र एक छोरीकी आमा। बिहान हतार हतार घर धन्दा बिट मार्छु र छोराछोरीलाई पाठशाला पुर्याउँछु। आर्थिक जोहोका लागि तयार हुनु छ, त्यसैले चटारोमै अनुहारलाई पुर्छु कृत्रिम रसायनहरूले र आफूलाई एउटी राम्रै जागिरीको रूपमा परिणत गरेपछि लम्कन्छु रत्नपार्कतिर। व्यस्त घरायसी जीवनलाई फुर्सदिलो बनाउँदै रत्नपार्क पुग्दा मसँगै मेरा सहकर्मीहरूको उपस्थिति बाक्लिसकेको हुन्छ। आफूलाई स्मार्ट र आधुनिक तुल्याउँदै मास्कभित्रको आधी मुहारमा आफूलाई रत्नपार्कको परी सम्झिएर रत्नपार्ककै बारमा अडेस लागेर ठिङ्ग उभिन्छु ग्राहकको पर्खाइमा। यहाँ यसरी बस्नु मेरो नियमितताभित्र पर्छ। एउटी कुनै सरकारी अफिसकी अफिसर जस्ती भएर निस्किएकी मेरो कार्य यहीँबाट सुरु हुन्छ। यही कार्यमा सन्तुष्ट हुन बाध्य छु। व्यवहार जेन तेन चलाइरहेछु। नचाहँदा नचाहँदै पनि वर्षौँ भएको छ यो क्रम। ग्राहकको खोजीमा आँखाहरू चनाखा हुन्छन्, मनले राम्रै आर्जनको तानाबाना बुनिरहेको छ। यस्तैमा एउटा आवाज ठोक्किन्छ मेरो कानमा, नमस्कार। देख्छु एक भलाद्मी पुरुष मेरा अगाडि ठिङ्ग खडा छन् हात जोडेर। जीवनमा पहिलोपल्ट यति सम्मान पाएकी छु। दुई हात जोडेर मुस्कान सहितको अभिवादनले मेरो इज्जतलाई धराहरा बनाउँछ। यो सहरमा को रहेछ मेरो आफन्त? मलाई यति सम्मान दिने मान्छे पक्कै पनि मेरो नजिकै मान्छे हुनुपर्छ। नमस्कार फर्काउँछु म दुई हात जोडेर। नमस्कार। आरामै हो? आगन्तुक भलाकुसारी थाल्छन्। हजुर आरामै हो, बिना हिचकिचाहट उत्तर दिन्छु। भिडभाडले हामीलाई चियाइरहेको छ। कता कता डर लाग्छ। कतै बसेर चिया कफी पिउँदै गफ गर्ने कि? भिडभाडबाट जोगिन पाएकोमा र म प्रति तिर्सिरहेका आँखाहरूबाट भाग्ने मौका मिल्न लागेकोमा खुसी लाग्छ। हुन्छ, म ग्राहक सम्झिएर अघि लाग्छु। उनी मेरा पाइलालाई पक्स्याउँछन्। मलाई हेर्ने आँखाहरू र मेरा साथीहरू दह्रो ग्राहक भेटी भन्ने सोचेर ईर्ष्या गर्छन्। म आकाशे पुलमा पाइला चढाउँछु र नजानिदो पाराले पछाडि निहाल्छु। उनी आज्ञाकारी बालक झैँ चुपचाप मेरो पछि लागेका छन्। बागबजारभित्रको एउटा रेस्टुरेन्ट एन्ड लजमा पुगेपछि टक्क अडिन्छु। चिया खाऊ न, उनी आग्रह गर्छन्। ग्राहक सम्झिएर सिधै लजमा लग्ने सुरमा थिएँ म, तर कता के सम्झिएर हो टक्क अडिएछु। रेस्टुराँको एउटा टेबुलले ओगट्छ हामीलाई। के खाने? म प्रश्न गर्छु, आज दह्रो खुवाउने ग्राहक भेटियो भनेर। मात्र चिया, खुम्चन्छु म। टन्न भरियो पेट चियाले। चिया मगाउँछु। हामीमा केही क्षण मौनताले डेरा जमाउँछ। रेस्टुराँमा केही चहल पहल भएकाले चिया आइपुग्छ। चहल पहल क्रमशः शून्य हुँदै गइरहेछ। कहाँ बस्नुहुन्छ तपाईँ? प्रश्नले खुम्चन्छु। मौनताको गाँठो फुकेको छ, तर सत्यताको उद्घाटन हुन खोज्दैछ। त्यसैले सुने नसुने झैँ गर्छु। तपाईँको परिचय? अर्को प्रश्नले म यथार्थमा आउन बाध्य हुन्छु। उनी मेरा आफन्त हुन् भन्ने भ्रम पूर्ण रूपमा हट्छ। प्रहरी या पत्रकारतर्फ मेरो ध्यान मोडिन्छ। सुन्नु भएन? किन चाहियो तपाईँलाई मेरो परिचय? को हो तपाईँ? आक्रोशमा म उल्टै प्रति प्रश्न गर्छु। सोच्नुहोस्, जो पनि हुँ म। नरम उत्तर पाएर कता कता यही नरमपनले मलाई पकाल्छ, तर कडा रूपमै उत्रन्छु। के चाहनुहुन्छ तपाईँ? तपाईँको विगत र वर्तमान जान्न चाहन्छु। कति सजिलो उत्तर। मेरो विगत मैले नै राम्ररी सम्झन सक्दिनँ भने यो अपरिचितलाई म कसरी बताउन सक्छु? कहाली लाग्दो त्यो विगत। तपाईँ पत्रकार? म आश्चर्यचकित हुन पुग्छु र सोध्छु, होइन। मेरो रूपको प्यासी? अपरझट मलाई विश्व सुन्दरी सम्झिएर सोध्छु, होइन, कदापि होइन, म तपाईँको ग्राहक। के त? मेरो आक्रोश छताछुल्लो हुन्छ। शुभचिन्तक। कति सजिलो उत्तर। म चुपचाप उसलाई तलदेखि माथिसम्म निहाल्छु। ग्राहक सम्झिएको थिएँ। आफन्त, पत्रकार, सुरक्षाकर्मी को हो? तत् मेरो सोचाइ टुट्छ। के चाहनुहुन्छ? मेरो मूल्य? उत्तेजनामा म वाक्य पुरा गर्न सक्दिनँ। तपाईँको मूल्य कति? 2000। अब यथार्थमा आए जस्तो लाग्छ र फ्याट्ट भन्छु, अलि मिलाउन मिल्दैन? मोलमोलाई सुरु हुँदा मक्ख पर्छु म। आफ्नै धरातलमा ओर्लन्छु। फिक्स हो?
तपाईँको नाम? किन चाहियो तपाईँलाई एउटी वेश्याको नाम? आफ्नो पुरुषार्थ देखाउनुहोस्, जानुहोस्, बस सकिहाल्यो नि। कसले भन्यो तपाईँलाई वेश्या? लाज लाग्छ आफैले आफैलाई आफ्नो इज्जत छताछुल्ल बनाएकोमा। भुइँतिर हेर्छु म। के म तपाईँको विगत सुन्न सक्छु? के पत्रिकामा छापेर नाम र दाम कमाउन चाहनुहुन्छ? कठोरता फेरि अनुहारसम्म छताछुल्ल हुन्छ। होइन, भनिसके नि म पत्रकार होइन भनेर। के सुरक्षाकर्मी? भनिसके नि म जे पनि हुन सक्छु, बस शुभचिन्तक। म केही छक्क पर्न थाल्छु, कता कता डर लाग्न थाल्छ सुरक्षाकर्मीदेखि र केही सतर्क पनि हुनु छ। भन्नुहोस्, के चाहनुहुन्छ तपाईँ मसँग? दोहोऱ्याउँछु नम्रता प्रदर्शन गर्दै, तपाईँले यहाँसम्म भोग्नुभएको जीवनको यथार्थ जान्न चाहन्छु। डर लाग्छ मलाई। लामो समय रत्नपार्कमा फरक फरक ग्राहकहरू आए गए, मन बुझाएरै पठाएँ। कहिले पनि विवादमा परिन र पर्न पनि चाहन्न। विवादले मेरो जीवनलाई तहस नहस बनाउँछ। मेरा लालाबाला र समाजमा उदाङ्गिन्छु भनेर सधैँ संयम अपनाउँदै आइरहेको छु। तर आज यो मान्छेबाट पार पाउन कठिन देखिरहेछु। जति सक्दो चाँडो यहाँबाट निस्किएर छोराछोरी लिन स्कुल पुग्नु छ। बिहान छोराछोरीले चाँडै आउनु मम्मी भनेकी थिए। यो मान्छेसँग छुटकारा पाउनलाई आफ्नो यथार्थ खोल्नु नै उत्तम देखेँ। अनकन्टार पहाडको एउटा गरिब परिवारमा मेरो जन्म भयो। म पछि छोराको आशमा 3 बहिनी जन्मिए। छोराको आशमा पाँचौं सन्तानलाई जन्म दिन नसकेर मेरी आमा भगवानको प्यारो हुनुभयो। पाँचौं सन्तान छोरै रहेछ, त्यो पनि आमासँगै गयो, आमाकै प्यारो भनेर। आमाको मृत्युपछि हाम्रो भविष्य अन्धकार भयो। हामी टुहुरा भयौँ। हजुरबा हजुरआमाको छत्र छायामा हुर्कियौँ। आमाको मृत्युपछि बुबाले अर्को विवाह गर्नुभयो। दुःख सुखमा हाम्रो जीवन चलिरहेको थियो। हजुरबा हजुरआमा पनि भगवानको प्यारो भएपछि हाम्रो दुःखका दिन सुरु भए। आधा पेट खाएर भए पनि जेनतेन दुःखको पहाड फोड्दै थियौँ। सौतेनी आमाको व्यवहारलाई पैतालाले कुल्चिएर सहन बाध्य भएका थियौँ। सहनु हाम्रो बाध्यता थियो। अझ सौतेनी आमाबाट भाइ जन्मिएपछि हामी सौतेनी व्यवहारबाट झन् प्रताडित हुन थाल्यौँ। बा देखेको नदेखे झैँ, सुनेको नसुने झैँ गर्नुहुन्थ्यो। उहाँको यो बाध्यता पनि थियो। दिनरातको सौतेनी व्यवहार खप्न गाह्रो भइरहेको थियो। गाउँकै एउटा केटो जो घाँस दाउरा मेलापात गोठालो गर्दादेखिको साथी थियो। 4 कक्षासम्म सँगै पढेका थियौँ। उसको र मेरो दुःख मिल्दोजुल्दो थियो। दुःखका साथी थियौँ, एकअर्काका दुःख सुख बिसाउने सहयात्री थियौँ। एक दिन मलाई ज्वरो आएर केही खान पनि मन लागेको थिएन र केही गर्न पनि सकिनँ। सानी आमाले काम गर्नका गाह्रोले नखरा पारी भनेर जगेल्टा उखेलिन्। यो कुरा उसलाई सुनाए, ऊ रोयो। उसँगै म पनि रोएँ। हाम्रो रुवाई कम भएपछि उसले भोलि बिहानै झिसमिसेमै भागेर सहर जाने र यहाँको दुःख बरु सहरमा गएर गर्ने, भरपेट खान पाइन्छ भनेर भन्यो। उसको कुरा मलाई पनि ठिकै लाग्यो र बिहानै कुखुराको भाले बास्नुभन्दा पहिला केही लुगाफाटो र बाको केही पैसा चोरेर हामी सहर लाग्यौँ। गाउँभन्दा धेरै टाढा अर्को गाउँमा पुगेपछि कुखुरा बासेकाले उज्यालो धरतीमा ओर्लन लागेको ज्ञात भएको थियो। कोही थाहा पाएर हाम्रो पिछा गर्दै आउने हो कि भन्दै हामी सास समेत रोकेर हतार हतार सदरमुकाम आइपुगेर गाडी चढी यो सहरमा आइपुग्यौँ। यस सहरमा आएर ज्याला मजदुरी भेट्न हामीलाई भगवानले साथ दिए। दुःख जिलो गरेर भए पनि पेटभरि खान पाएका थियौँ। यहाँ परिश्रमको दुःख हाम्रा लागि कुनै दुःख थिएन। रहँदा बस्दा म दुई जिउकी भएको थाहा भयो। ऊ र म त लोग्ने स्वास्नी भएछौँ। त्यसपछि हामीले मन्दिरमा गएर एकअर्कालाई माला लगाइदियौँ। उसले मलाई सिन्दुर पोते लगाइदियो। म उसकी पत्नी भएकी थिएँ। त्यो दिन मैले संसारको सबै खुसी उसँगै बाँडेकी थिएँ। यतिखेर थाहा पाएँ मेरो बिहे भयो भनेर। दुःखै गरेर भए पनि हामीले खुसी जीवन बिताइरहेका थियौँ। मेरो महिनावारी रोकिएपछि थाहा भयो म फेरि आमा बन्ने भएछु। दुई मुख चार हुँदै थियो। यो गर्भ यति चाँडै हामीले चाहेका थिएनौँ। पहिलो छोरी दिई अर्को एउटा पनि ढिलो चाँडो जसरी पनि चाहिन्छ भनेर यो गर्भलाई जन्म दिएँ। छोरा जन्मियो। छोराछोरीको उज्जवल भविष्यको कामनामा नचाहँदा नचाहँदै पनि मैले उसलाई विदेशी भूमिका लागि बिदा गर्न बाध्य भएँ। मेरा पति रुँदै विदेश भाँचिए। त्यस दिन म फेरि एकपटक उनीसँगको बिछोडलाई मुटुमा गाँठो पारेर निकै रोएँ। पछि छोरीले बोलाएपछि आफूलाई सम्हालेँ।
हाम्रो सम्पर्क प्राय भइरहन्थ्यो। पछि बिस्तारै पातलिँदै गयो र एक दिन ठ्याक्कै बन्द भयो। मैले कैयौँ प्रयास गरेँ तर मेरो प्रयास खेर गयो। उनको केही पत्तो नै पाउन सकिनँ। अब लालाबालाको दायित्व पूर्ण रूपमा मेरो काँधमा आयो। ज्याला मजदुरी जेनतेन गर्दै रहेँ। पाइला पाइलामा गिद्धे नजर लगाउनेहरूसँग बस्दै काम गर्दै रहेँ। एक दिन ठेकेदारले नै मेरो अस्मितामाथि धावा बोल्न खोज्यो। आफूलाई बचाउन मैले उसमाथि साबेल प्रहार गरेँ। ऊ ढल्यो, म विजेता भनेर त्यहाँबाट भागेँ। पछि जाँदै गइन। काम गरेको ज्याला बाँकी थियो। ऊ मरेको बाँचेको पनि पत्तो पाइन। त्यसपछि कामका लागि सङ्घर्ष गरेँ। जहाँ पनि मेरो रूप नै कामका लागि बाधक बन्यो। सबै मेरो जवानीमै आँखा लगाउँथे। श्रीमानसँगै हुँदा कसैले पनि हातपात नै गर्न सकेका थिएनन्। एक्ली नारी देखेपछि हातपात नै गर्न थाले। आफूलाई जोगाउन हम्मे हम्मे पर्यो। सँगै कोठाको छिमेकी दाइले एउटा सानोतिनो अफिसमा चिया खाजा बनाउनेमा जागिर लगाइदिनु भयो। त्यहाँ पनि बेला बेलामा छाडा शब्दहरूले मलाई जिस्काइरहन्थे, गिद्दी नजर फ्याँकिरहन्थे। सहन बाध्य थिएँ, सहेको थिएँ, सहनुमै कल्याण देखेको थिएँ, त्यसैले पनि सहिरहेको थिएँ। एक दिन अफिसका तीनजनाको मिलोमतोमा कोखमा लट्ठ्याउने पदार्थ मिसाएर खुवाए। पालैसँग मेरो अस्तित्व लुटे। जब होसमा आएँ त्यसपछि थाहा पाएँ आफू लुटिएको। रोएँ, समुद्र बग्यो आँखाबाट। मेरो केही लाग्दैन थियो, सारा संसार विरक्त लाग्यो। अनुहार नदेखाउने प्रण गरे। आत्महत्या मेरा अघिल्तिर ठ्याङ्ग उभियो। तयार भएँ, तर तुरुन्तै छोराछोरीको अनुहार आँखा अगाडि आयो। उनीहरूका लागि बाँच्नुपर्ने देखेँ। कलङ्कको टीका लिएर अघि बढ्ने जमर्को गरेँ। अब मेरा लागि मेरो रूप नै बाधक देखेँ। कामको खोजीमा मेरो अस्तित्व नै गिर्यो। आफूलाई गिराउँदै गएँ। सम्झौता गर्न बाध्य भएँ। मेरो जोबनले मलाई बाँच्न सिकायो। एउटीको सम्पर्कमा रत्नपार्क आइपुगेँ। सम्झौता गरेँ खाली पेट र लालाबालाका लागि। अर्को कुनै सिप, योग्यता र आफ्ना मान्छे नभएपछि यसलाई पेसा बनाएँ। मेरो बाँच्ने आधार यही नै पेसा बनिरहेछ। छोराछोरीले भोलि मैले जस्तो दुःख नपाउन् भन्नका लागि पनि नचाहँदा नचाहँदै पनि अर्को उपाय कुनै नभएकाले यो पेसा छाड्न चाहेर पनि छोड्न सकिरहेको छैन। सबैभन्दा डर मलाई भोलि छोराछोरीले आफ्नी आमा एउटी वेश्या भएको थाहा पाउलान् भन्ने छ। त्यसैले पनि तपाईँसँग कुनै प्रतिवाद नगरी केवल अन्तिम पटकका लागि आफ्नो यथार्थ खोल्ने बाध्य भए। योभन्दा बढ्ता जान्ने प्रयास पनि नगर्नुहोला। म टक्क अडिन्छु। मेरा आँखा रसाइरहेका छन्। खहरे भनेर उर्लन मात्र बाँकी छ। शिर ठाडो गर्छु र अपरिचितको मुहार हेर्छु। उनको पनि आँखा रसाएका रहेछन्। यति कोमल मन भएको पुरुष आज पहिलो पटक देख्दैछु। मैले हतारमा आफ्नो कथा संक्षेपमा भने। पुरै यथार्थ सबै भनेको भए हामी दुवैले धैर्यको बाँध फुटाउने रहेछौँ। अपरिचित टोलाएर मुखदर्शक बसेको देखेपछि म आफूलाई पूर्ण भएको ठान्दछु। मैले यो पेसा अँगालेपछि भेटिएका फरक फरक ग्राहकहरूमध्येका यो अनौठो ग्राहकबाट अब छुटकारा पाउने भएँ। हतार हतार चियाको पैसा तिर्छु। रेस्टुरेन्टवाला सोध्छ, मात्र चिया भनेर। अपरिचित मौन छन्, आँखा टिलपिल छन्, एकहोरो हेरिरहेका छन्। सायद अब यिनीबाट छुटकारा पाउने छाँटकाँट देख्छु। छोराछोरीलाई लिन जानुपर्ने समय नजिकिँदैछ, त्यसैले निस्कन चाहन्छु, तर अपूर्ण रहेर निस्कन मनले मान्दैन। के म जान्न सक्छु तपाईँ को हुनुहुन्छ? मैले चिन्ने लालसाले सोध्छु। जे सम्झनुहुन्छ त्यही हुँ म। कति कठिन उत्तर दिन्छ यो मान्छे, बुझ्नै नसक्ने बोली बोल्छ। आधा बुझ्दै यहाँसम्म कतिपय कुराहरू हो कि भन्ने लखमा बुझ्दै आएँ। अब बिदा हुन खोज्दैछु यो मान्छे को हो भन्ने चिनेर। म जस्तै वेश्याको जीवन जान्न चाहने तपाईँ को हो भनेर जान्न चाहन्छु म। के तपाईँसँग परिचित हुन सक्दिनँ म? आफूलाई वेश्या भएकोमा आफैप्रति रिस उठ्छ। ऊ चुपचाप एकहोरो मेरो मुहार निहालिरहेछ। परिचयको लायक नभएकोमा क्षमा चाहन्छु। परिचित हुने लालसालाई मनमै थाती राखेर म बाहिरन खोज्छु। जुन रूपमा चिन्नुहुन्छ चिन्नुहोस्, त्यही हुँ म। कस्तो कठोर मान्छे यो, कस्तो कठिन वाक्य बोल्छ यो, किन यति दुर्बोध छ यो मान्छे? जान्न खोज्छु, चिनाउन चाहँदैन किन? सायद म जस्तीसँग नचिनिनु नै उत्तम देखे होला। हुन त म पनि योसँग चिनिन चाहन्न, मैले नै आफ्नो परिचय कहाँ यसलाई दिएकी छु र। तर पनि किन किन यसलाई केवल एकपटक जान्न चाहन्छु को रहेछ यो भनेर। के पतिकै रूपमा चिनौ?
छोराछोरीलाई बाबु चिनाउनु पर्ने अर्को समस्या अब मेरा सामु खडा छ। बाबु विदेश गएको र हराएको कहिले भनेकी थिएन, त्यसैले पनि मलाई उनीहरूको बाबु बनिदिने मान्छे चाहिएको थियो। सायद यसैले पनि हो कि, या मेरो पेसा र यो पेसाले बनाएको अमर्यादितपनले पनि हो कि, मैले सोच्दै नसोचेको एउटा अनौठो नाताको प्रस्ताव राख्न पुगेछु। के तपाईँ त्यसका लागि लायक हुनुहुन्छ? म एकैपटक खस्छु एउटा कहिले निस्कन नसक्ने दलदलमा। म यस्ती नारी यथार्थ जानेर स्वीकार्ने कोही हुँदैन। म बाहिरिन्छु। तपाईँको फी, उनी भन्दै थिए। म चुपचाप पछाडि नफर्की अघि बढ्छु। आज म धेरै हलुङ्गो भएकी छु। मनका व्यथाहरू उसका सामु पोखेर भोलिदेखि रत्नपार्क फर्केर पनि आउन नपरोस्, यही कामनामा पाइलाहरू छिटो छिटो चाल्छु। रत्नपार्क मबाट क्रमशः ओझेलिँदैछ।